50-60 हजार छ विनरलाई।
ए ल, विनरलाई 50-60 हजार छ अरे। हुटिङ हान्नुपर्छ है भाइहरू अहिले। त्यहाँ खाएर दह्रो भएर बस्ने त्यहाँ। छक्का हानेको छ साथीहरू, छक्का हानेको छ वडा नम्बर 7 ले चाहिँ है, छक्का हान्यो। के छ रोहनजी, राम्रो भयो? ए ल ठिक छ। अनि कस्तो भयो त गेम भन नि त तिम्रोबाट?
खिचन हान्नु नि त यार,
ए ठिक छ होइन त, राम्रो हानेको त,
आउट भएर आयो नि त।
त्यो त क्याच आउट हो नि त यार, विकेट होइन नि त। राम्रो प्रयास छ त। ल राम्रो यार, दामी रहेछ जित्नेलाई सिल चाहिँ। कसले जित्छ भाइ भन्दै त हो, दामी हान्नुपर्छ नि होइन, हामी सब सपोर्टर हो नि त होइन, हो कि भन भाइ?
वडा नम्बर 7 ले।
अनि दामी हानिदिनुपर्छ। ओ दामी फेरि क्याच है, छक्का हाने क्या हो। रोहनले कस्तो खेल्यो त उसले भनिदेऊ त ल, केही प्रतिक्रिया देऊ त। दामी खेल्यो नि होइन, दामी खेलेको छ। नयाँ सब्सक्राइबर भाइ हुनेवाला छ है त। ल साथीहरू, अब हामी चाहिँ लाग्दैको, अब यो खेल राम्रो भइरहेको छ, जसले पनि अब जिते पनि होइन, बेस्ट अफ लक होइन। मेरोबाट चाहिँ अब 88 को टार्गेट दिएको छ अब दिनु चाहिँ, तर अब 51 त ल्याइसक्यो वडा नम्बर 3 ले। खेल हो, हारजित भइ नै हाल्छ। अब हामी चाहिँ हाम्रो रुटमा जानुपर्ने हुन्छ। त्यो क्रिकेट पनि खेल पनि हेऱ्यो एकछिन हामीले चाहिँ होइन, अब यताउता पनि हेऱ्यो, अनि त्यो खेल पनि हेऱ्यौँ, दामी लाग्यो साथीहरू होइन। अब आफूलाई त खेल्नु पनि अब चान्स पनि मिल्दैन, खेल्नु पनि आउँदैन पनि। सो म चाहिँ फुटबल चाहिँ पहिले पहिले अलिअलि खेल्थेँ, अब त्यो चाहिँ आउँदैन साथीहरू। र hello everybody, welcome back to my channel. फेरि पनि तपाईँहरूलाई धेरै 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 स्वागत छ, त्यो दिलदेखि नै धेरै धेरै स्वागत छ साथीहरू। आज पनि म आइसकेँ, घरबाट आएर यहाँ अफिस आएर गाडी झिक्न आइसकेँ साथीहरू। र आजको दिनमा के कस्तो हुन्छ हेरौँ है त, के कस्तो हुन्छ आज है त साथीहरू, तपाईँहरूलाई म देखाउनेछु। अहिले गाडी लिन आइसकेँ साथीहरू, अब सामान लोड गरेर तपाईँहरूसँग भेट्नेछु है त साथीहरू। ल साथीहरू, हाम्रो सामान लोड गरेर अब हामी हिँड्नु लागिसक्यौँ होइन, मधुमल्लको टिप पर। हेरौँ के कस्तो हुन्छ है त। र हामी चाहिँ यो फागुनन्द चोकबाट अगाडि लागिसक्यौँ। आजको रोड चाहिँ बहुत दमदार हुनेवाला छ, तपाईँहरूलाई के कसो हुनेछ म तपाईँहरूलाई देखाउने छु है त साथीहरू। हेर्न सक्नुहुन्छ यताउता भ्यू स्यु होइन, अब यस्तै हो, दामी छ चक्की क्वालिटीमा। हामी चाहिँ अहिले दमक टु मधुमल्ल राइट हुँदैछ, जाँदैछौँ है त साथीहरू। ल साथीहरू, हामी चाहिँ सामान दिँदा दिँदै यहाँ एउटा खेल हुँदो रहेछ यहाँ क्रिकेट, हामी चाहिँ यहाँ आइपुगिसक्यौँ। अनि हाम्रो रोहन भाइ चाहिँ उहाँ छ, ऊ दामी, ओइ आउट आउट आउट, दामी हान्यो, दामी हान्यो, दामी हान्यो, दामी खेल भइरहेको रहेछ साथीहरू। अनि हामी चाहिँ यहाँ अलिकति हेर्नुलाई आइदिइसक्यौँ है। ल दामी दामी भइरहेको छ। ल हाम्रो रोहन भाइको पालो आइसकेको छ साथीहरू, हेर्न सक्नुहुन्छ। ल आजको दिन चाहिँ दमदार हुनेवाला छ। ए टुक्क ल, एक रन लियो लियो, ल इजी एक रन लिएको छ। ल रोहनले बजायो है, बजायो है, दामी भइरहेको छ साथीहरू, तपाईँहरूलाई पनि देखाउने छु है। तर राम्रो चाहिँ कस्तो स्पष्ट त। ल ल ल ल ल ल दामी हान्नु, फेरि एक रन आयो। ब्याटिङमा फेरि रोहन अग्रवाल। दामी दामी भइरहेको छ। तर साथीहरू यहाँ अब बल उडेको चाहिँ देखेको छ कि छैन म जान्दिनँ कि साथीहरू, तर ओभर दामी खेल भइरहेको छ है। फेरि पड्कायो, कुदो कुदो। ल ल रोहनले दामी दमदार हानिरहेको छ है हाम्रो रोहनजीले।
आउँछ आउँछ फेरि पर्दैन भएन, झन् सर्ट रन लिन्छ कि।
ल एक रन फेरि पनि।
फेरि अर्को सिङ्गल लिनेछन् त्यहाँ।
ल दामी। अब कति ओभर छ? अब चार ओभर बाँकी हो। ल दामी हुँदैछ। अर्कोले के उ त्यो त भइसकेको छैन होला होइन? यो पहिलो ब्याटिङ होला नि। ए ल ठिक छ। के आज सबै हुने हो?
आज यो पहिलो खेल हो, तेस्रो
यो नकआउट हुने होइन?
तेस्रो हो।
नकआउट
र बलिङमा सन्तोष भुजेल आफ्नो स्पेलको
के सिलहरू के छ त्यसमा?
छ नि, बवाल छ नि उता हेर्नु।
अन्तिम ओभर दिएर आउँदैछन्।
ल अब
कति?
50-60 हजार छ विनरलाई।
ए ल विनरलाई 50-60 हजार छ अरे। आम्मा ल हेर्न जानुपर्छ होला त्यहाँ।
छन्, फिल्डर छन् त्यहाँ।
जाउँ न त।
जाउँ एकचोटि हेरेर। ए ल हामी त्यहाँ जानेछौँ, एकचोटि हेरिदिनु पऱ्यो।
आफ्नो एक्टिभनेस देखाइरहेका छन्, प्रभावित गरिरहेका छन् सबैलाई।
कस्तो दामी छ। चुई चुई पारेर यार दामी रहेछ जित्नेलाई सिल चाहिँ।
र यो शानदार विकेट किपिङ त्यहाँ डाउन the लेगको बल थियो, राम्रो एफर्ट त्यहाँ रोकेका छन् बल
ओ दामी भो दामी रहेछ यो सिलहरू है।
र
आम्मा दामी भइरहेको छ साथीहरू यहाँ चाहिँ हेर्दा।
एक रन प्राप्त गर्नेछ वडा नम्बर 7ले।
यतिको राम्रै आएको छ नि होइन त?
ठिक छ।
मान्छे कुदेको पनि देखिन्छ नि त होइन? ल यतिमा जाउँ, त्यहीँ शीतलमै रहेछ। अहिले एकछिन बसौँ अनि जानुपर्छ ल। है त साथीहरू, तपाईँहरूलाई म फेरि पनि देखाउने छु। यी हेर्न सक्नुहुन्छ ऊ।
र यो डट बल
ओए सिल त लास्ट बवाल रहेछ है त्यहाँको। शीतलमै बस्नु पऱ्यो एकछिन।
यो स्टेप आउटको प्रयास थियो र यो सिम्पल क्याच
ल को रोहन आउट भयो जस्तो छ।
क्याच आउट हो।
र यो मनिषको हातमा सिम्पल क्याचसँगै रोहनको पनि विकेट गुमेको छ। यो सँगै वडा नम्बर 7को सातौँ विकेट गुमेको छ थाला फर रिजन।
ल रोहन चाहिँ आउट भयो।
र
ल
ब्याटिङमा निरज शाह वडा नम्बर 7को तर्फबाट।
अहिले आउँछ, यतै आउँछ नि ऊ, कि उतै बस्छ?
आउँदैन, उतै बस्छ।
अँ ल कस्तो लाग्यो त गेम भनेर सोध्नुपर्छ अब। ल साथीहरू, अहिले हाम्रो रोहन भाइ बाटोमा हामी जाँदैछौँ है त। के छ रोहनजी, राम्रो भयो? ए ल ठिक छ। अनि कस्तो भयो त गेम भन नि त तिम्रोबाट।
खिचन हान्नु नि त यार,
ए खिचा होइन त, राम्रो हानेको त।
आउट भएर आयो नि त।
त्यो त क्याच आउट हो नि त यार, विकेट होइन नि त। राम्रो प्रयास छ त। ल राम्रो लागिरहेको छ उसलाई, गर्मीले जित्नुपर्छ,
अब जित्नुपर्छ, बलिङ हेरेर जित्नुपर्छ अब।
बलिङ राम्रो हान्नुपर्छ है त, जित्नुपर्छ है। दामी हानेको छ।
र राम्रो फिल्डिङ देखाइरहेको छ वडा नम्बर 6ले।
हो यहाँ शीतल रहेछ दाइ, बस्नु एकछिन।
निकै इनर्जेटिक देखिन्छ
अब गाडी पनि देखिने रहेछ, यहाँ बस्नुपर्ने रहेछ नि त अघिदेखि होइन?
निकै राम्रो प्रदर्शन फिल्डिङमा।
आइबन ट्याक्क समाइदियो।
लास्टको यो ओभरको बाँकी।
ओए ला विकेट लियो, विकेट लियो अर्को टोलीले चाहिँ विकेट लियो।
विकेट गुमाएको छ वडा नम्बर 7ले 86 रनको स्कोरमा।
आम्मा यार, तर के खेर केही छैन हाम्रो टोलीको यता। बलिङ बाँकी नै छ, बलिङ बेस्ट हुनुवाला छ हाम्रो चाहिँ। अब हेर्नुपर्छ, दामी हुन्छ।
राम्रो कमब्याक वडा नम्बर 6को।
म्याच जित्ने वार्ड नम्बर 7 ले हो नि दाइ।
कसले जित्छ भाइ भन्दै त हो, दामी हान्नुपर्छ नि होइन, हामी सब सपोर्टर हो नि त होइन, हो कि भन भाइ?
वार्ड नम्बर 7 ले।
अनि दामी हानिदिनुपर्छ।
ब्याटिङ चाहिँ बबाल भयो नि।
ब्याटिङ हाम्रो रोहनले दामी हानेको हो, हामीले हेऱ्यौँ, दामी लाग्यो है।
राम्रो थियो रियान भाइ, राम्रो थियो।
खतरा खेल्यो यार दाइ।
त्यो ग्यापमा हान्नु।
हो रोहनले कस्तो खेल्यो त उसले भनिदेऊ त ल, केही प्रतिक्रिया देऊ त। दामी खेल्यो नि होइन, दामी खेलेको छ। होइन तिमीले राम्रो खेलेको हो यार।
के मान्नुहुन्छ हौ दाइ?
युट्युबमा हाल्छु नि भाइ म त।
कति सब्सक्राइब?
ए थोरै छ, भर्खर भर्खर खोलेको हो, युट्युबमा हाल्छु।
के हो नाम?
उमेश प्रुकुटी भ्लग छ होइन, प्रुकुटी भ्लग छ, यसो हानिदेऊ है ल।
उमेश राम्रो।
हो दामी भएपछि सर्च गरेर हेर न अनि होइन।
हुन्छ, फर्कनु घरमा गएर।
हो छक्का, ओइ छक्का बजायो, छक्का हानेको छ साथीहरू, छक्का हानेको छ वडा नम्बर 7ले चाहिँ है, छक्का हान्यो।
कहाँ हो दाइ दाइको घर?
मेरो केर्खा हो।
भाइ सिङ्गल डबल मात्रै है।
अनि अफलाइन छ अनि कसरी सर्च गर्नु त मेरो भाइ?
उयोबाट गर्नु।
सँगै
मेरो थियो नि दाइ, 1000 सब्सक्राइबै गरेँ नि स्क्र्याच।
यहाँ गरिदिइराख्नु।
त्यही
विकेटको सिम्पल क्याच गुमाइदिएर
स्क्रिनसट। के अरे?
ल यो छ ल, मेरो अबदेखि नयाँ सब्सक्राइबर भाइ हुनेवाला छ।
यो माथिको यो
है त।
राम्रो कमब्याक थियो वार्ड नम्बर 3 को।
अहिलेको छक्का भयो होइन?
एडिट गरेर हाल्नुहुन्छ कि यतिकै?
एडिट गरेर हाल्छु नि
केमा एडिट गर्नु?
स्पिनरै छैन
क्यापकटमा, एडिट त गर्नु पऱ्यो नि।
एडिटमै सबैजना क्यापकटमै गर्छ है, सजिलो।
अघिको छक्का भएको होइन रोहन?
होइन, विकेट भएको।
अघि हौ क्याचै भयो। ए ल क्याच भएछ।
के गरेको? लास्ट विकेट होइन र यो? अरू को छ र लास्ट विकेट त हो।
ला फेरि फेरि विकेट लियो यार, कस्तो दामी विकेट लियो, ठ्यास्स छोइदिएको थियो।
रनको स्कोरमा, सरी 87 रनको स्कोरमा
दाइले माइकले गर्नु हुँदैन?
10 विकेट
माइक छैन नि भाइ, के माइक चलाउनु?
यो खाल्छ मलाई नि अघि भर्खर
नम्बर 3लाई जितको लागि 88 रन चाहिनेछ सेकेन्ड इनिङ्समा।
माइक हो ए कसरी लाउनु?
हामी 10 मिनट
उयो त्यहाँ पछाडि दिएको छ नि गोलो।
ए यहाँ छैन त, गोलै छैन है, यसमा यत्तिकै हुन्छ। ल साथीहरू अहिले अब त्यो भयो, अब अर्को टोलीमा देखाउने छु है त साथीहरू। ल दामी तरिकाले दामी खेल भइरहेको छ, तपाईँहरूलाई फुल इन्जोय भइरहेको छ है त। ल साथीहरू दमक 7ले चाहिँ वडा नम्बर 3लाई 88 को टार्गेट दिइसकेको छ। अब फेरि सुरु हुन लागिसक्यो होइन, हेर्न सक्नुहुन्छ। ए यस्तो छ, अब सुरु हुन लागिसक्यो। यहाँ भाइहरू बुढाबुढीहरू पनि छन् होइन। ल फेरि अहिले तपाईँहरूलाई देखाउने छु है त। ल साथीहरू अर्को टोलीको ब्याटिङ सुरु भइसक्यो है अब है। ल अब एक रन खाता खोलिसक्यो। स्वाट्ट यसरी खिच्दा दामी आउँछ होला होइन।
बलिङ सेकेन्ड बल अनि रहेको छ। कुदो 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 कुदो, उइ कहाँ गयो हौ बल? बल देखिएको छैन साथीहरू।
राम्रो एक रनको लागि खेलिदिएका छन्।
एक ओभरमा 7 रन ल्याएको छ,
वडा नम्बर 7 को तर्फबाट बलिङमा आएका छन् कप्तान कुमार खड्का, स्ट्राइकमा छन् हेमसागर शर्मा।
81 रन, 88 को टार्गेट दिएको छ वडा नम्बर 7ले 3लाई होइन।
एक रन
ओ मा कस्तो मिस गर्यो यार,
पहिलो विकेटको मौका थियो, कप्तानले विकेटको मौका गुमाएका थिए तर किपरले क्याच भने लिन सकेनन् र यो सँगै पहिलो विकेटको मौका गुमाएका छन् वडा नम्बर 7ले वडा नम्बर 3 तर्फ।
कस्तो विकेट मिस भयो यार, यस्तो दामी विकेट थियो
यो महत्त्वपूर्ण विकेट कति घातक हुन सक्छ यो समयले बताउने नै छ।
है, हातैबाट छुट्यो क्या। ल साथीहरू, यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला है त। दामी हानिरहेको छ।
सिंगल प्राप्त गर्ने छन् त्यहाँ ब्याट्सम्यानले र यो सँगै अब ओभरको अन्तिम बल बाँकी रहेको छ।
ल सेकेन्ड ओभरको अन्तिम बल,
इनिङ्सको दोस्रो ओभरको अन्तिम बल
6 बल हुन्छ। ल चौका छेकिदिएको छ है।
एक रनको लागि खेलिदिएका छन्। यो सँगै ओभर समाप्त। दुई ओभरमा वडा नम्बर 3 को स्कोर 9 रन बिना कुनै विकेट। उत्कृष्ट ओभर यो कप्तानको,
ल प्लेयर चेन्ज भएको छ।
मात्र 2 रनको ओभर कप्तानको। र बलिङको लागि फेरि पनि निरज कुमार शाह, वडा नम्बर 7 का स्ट्राइक बलर।
ओ क्याच क्याच, एक विकेट लियो है, दामी विकेट लिएको छ,
विकेट गुमाएको छ वडा नम्बर 3ले 7लाई।
विकेट लियो विकेट।
सिम्पल क्याच निरज शाहको हातमा।
अघि मिस भएको थियो, अहिले एक विकेट लिइसक्यो है, दामी भइरहेको छ।
ब्याटिङमा आएका छन् विक्रम बस्नेत वडा नम्बर 3 को लागि।
हुटिङ हान्नुपर्छ है भाइहरू अहिले, त्यहाँ खाएर दह्रो भएर बस नि त्यहाँ बस्नु न आनन्दले त यार, यहाँ थ्याच्च बस्नु न, एकछिन बस्ने हो, यहाँ बस्नु बरु गफ गर्दै बस्नुपर्छ, हेर्नुपर्छ। ल अब चाहिँ हामी यसरी थ्याच्च बसेर भिडियो बनाउनु थाल्यौँ साथीहरू, गलियो नि त अलिअलि होइन। ल यसरी अब फेरि बल ऊ गुडेर छ है, देखिन्छ कि देखिँदैन, यसरी चाहिँ खिच्नु पर्यो। बल गुडेको पनि देखिएन,
कति ल्याउनु देखिँदैन।
यस्तै देखिन्छ त अनि भाइ यार क्यामेरामा। ल फेरि आइसक्यो, ऊ फेरि ऊ पछाडि गयो, कहाँ गयो बलै।
स्कुलमा होइन, हामी ग्राउन्डमा छौँ दाइ। अनि स्कुलमा त 3:30मा पो बोलाएको त।
र फेरि पनि यो ब्याकफुटमा विकेट। ओभरको लास्ट बल बाँकी रहेको छ। विकेट लिइसकेका छन् यो ओभरमा, रन दिएका छैनन्, विकेट मेडन भने
ओ दामी फेरि क्याच है, छक्का हान्यो क्या,
विकेटको ब्याटबाट
छक्का हान्यो।
ओभर समाप्त। 3 ओभरमा वडा नम्बर 3 को स्कोर 15 रन 1 विकेट।
15 रन ल्याइसक्यो, 18 बल भयो अनि 15 रन ल्यायो।
वडा नम्बर 3 15 रन 1 विकेट after 3 over.
कप्तान कुमार खड्का।
र बलिङमा फेरि पनि कप्तान
दामी हुँदैछ खेल होइन।
हावामा बल, राम्रो एफर्टको चाहना
फेरि पनि क्याच मिस आउट भएको छ,
गरिरहेको
कस्तो मिस भयो होइन, थुप्रोचोटि मिस भइसक्यो यार। यति बेला दामी विकेट भइसक्थ्यो।
4 ओभरमा 19 रन 1 विकेट। वडा नम्बर 3 4 ओभर 19 रन 1 विकेट।
मोहम्मद आरिफ वडा नम्बर 7 को तर्फबाट बलिङमा आएका छन्। वडा नम्बर 7 को तर्फबाट मोहम्मद आरिफ र स्ट्राइकमा प्रेमसागर र सिङ्गल प्राप्त गर्ने सम्भावना ब्याट्सम्यानले। डट बल
यो दाइ खतरा हान्दो रहेछ यार।
र अपिल थियो त्यहाँ प्रसन्जितको, तर not out गरेका छन् त्यहाँ अम्पायरले।
दामी, एकछिन हेरिदिनु।
ओभरको दुई बल बाँकी रहेको छ। यो डट बल फेरि पनि अर्को यो सर्टको प्रयास थियो, ball down the leg and that's a wide.
यसले दामी बल गर्दैछ।
Extra run वडा नम्बर 3लाई। पाँचौँ ओभर पावर प्लेको अन्तिम ओभर वडा नम्बर 3 को पक्कै पनि यसलाई म्याक्सिमाइज गर्ने कोसिस गर्नेछ वडा नम्बर 3ले। ओभरको अन्तिम बल रहेको छ र सर्कलको फिल्डरलाई बिट गरेका छन् त्यहाँ, तर एक रन मात्र प्राप्त गर्ने। यो सँगै ओभर समाप्त। 5 ओभरमा पावर प्लेको समाप्तिमा वडा नम्बर 3 को स्कोर 22 रन 1 विकेट। वडा नम्बर 3 को स्कोर 22 रन 1 विकेट।
छक्कै छक्का हानिरहेको छ वडा नम्बर 3 को क्याप्टेनले चाहिँ, कप्तानले छक्कै छक्का हानिरहेको छ।
बलमा
अहिले ब्याक टु ब्याक छक्का अनि एउटा चौका भइसक्यो साथीहरू होइन, हेर्न सक्नुहुन्छ।
अहिले चाहिँ अब भएन,
र यहाँ डट बल
दामी भइरहेको छ। ब्याक टु ब्याक छक्का वडा नम्बर 3 ले।
र
ओभर चेन्ज फेरि पनि
फेरि पनि अर्को डट।
एकैछिन।
र यो डटसँगै 6 ओभर समाप्त भएको छ। 6 ओभरमा वडा नम्बर 3 को स्कोर 38 रन 1 विकेट।
38 रन पुऱ्याइसक्यो।
वडा नम्बर 3 6 ओभरमा 38 रन 1 विकेट।
एकछिन आउनु न, अनि अब अझै आउँदैन कोही, 4 बजीतिर आउँछ होला, आउनु। म्यानेजर आएको छैन नि त।
ल 7 को क्याप्टेनको पहिलो बल,
र डिफेन्ड गरेका छन् त्यहाँ विक्रमले।
दामी भइरहेको छ खेल। वडा नम्बर 3 को कप्तानको खेल।
यो हाम्रो ड्रिङ्क्स अघिको अन्तिम ओभर रहेको छ। यो ओभर पछाडि हामी ड्रिङ्क्स गर्नेछौँ, ड्रिङ्क्स ब्रेक रहनेछ।
ड्रिङ्क्स ब्रेक रहनेछ यो पछाडि, अनि हामी पनि आफ्नो रुटतिर जानेछौँ।
र डाउन the ground एक रनको लागि खेलिएका छन् र यो एक रनसँगै 50 रन पुरा भएको छ वडा नम्बर 3 एक विकेट गुमाउँदै 7.3 ओभरमा 50 रन पुरा गरेको छ वडा नम्बर 3 ले।
बलै कहाँको देखिँदैन, म त देख्दिनँ। ओ हाफ सेन्चुरी भइसकेको छ। ल दामी हानेको छ वडा नम्बर 3 ले।
अब जितको लागि मात्र 38 रन चाहिएको छ 45 बलमा वडा नम्बर 3लाई।
अब 38 रन 45 रनमा चाहिएको छ
45 ओभरमा।
बलमा हो त यार।
र योपालि
फेरि पनि
लेग साइडतिर खेलिदिएका छन् ब्याट्सम्यान एक रनको लागि डाउन the ground. र 2 बल बाँकी रहेको छ ड्रिङ्क्स ब्रेकको लागि।
दमक 7 भनेको यो सेतो लाउनेहरू, दमक 3 कालो लाउने।
र यो डट बल, यो सँगै अब ओभरको अन्तिम बल बाँकी रहेको छ ड्रिङ्क्स ब्रेक अगाडिको यो अन्तिम बल। र यो सँगै 8 ओभर समाप्त भएको छ।
यो सँगै पुच्कु बल भएको छ।
8 ओभरमा वडा नम्बर 3 को स्कोर 51 रन 1 विकेट। अब जितको लागि 42 बलमा 37 रन चाहिएको छ जितको लागि।
51 रन 1 विकेट भयो।
37 of 14 to win
ल साथीहरू, तपाईँहरूलाई म अन्तिममा के कसो हुनेछ म देखाउने छु। अहिले चाहिँ आफ्नो रुटमा जान लाग्यो साथीहरू है त।
ward number 3। र हाम्रो 2 मिनटको ड्रिङ्क्स ब्रेक रहनेछ। 2 मिनट पछाडि हामी फेरि खेलमा फर्किनेछौँ भन्दै अहिलेको लागि ड्रिङ्क्स ब्रेक कल गरिएको छ।
ल दामी छ यहाँ चाहिँ। ल साथीहरू, अब हामी चाहिँ लाग्दैको अब यो खेल राम्रो भइरहेको छ। जसले पनि अब जिते पनि होइन, बेस्ट अफ लक होइन। मेरोबाट चाहिँ अब 88 को टार्गेट दिएको छ अब दिनु चाहिँ, तर अब 51 त ल्याइसक्यो वडा नम्बर 3 ले होइन। अब 7 ले 88 दिएको थियो, 51 चाहिँ ल्याइसक्यो। अब खेर केही छैन, जसले जिते पनि अब खेल हो, हारजित भइ नै हाल्छ। अब हामी चाहिँ हाम्रो रुटमा जानुपर्ने हुन्छ, सामान छ, त्यसैले हामी चाहिँ अब लाग्यौँ है त साथीहरू। अब फेरि के कसो हुन्छ म तपाईँहरूलाई देखाउने छु है त। ल साथीहरू, हामी चाहिँ मधुमल्ल अब यहाँबाट छिर्यौँ। हामी मधुमल्ल हामी चाहिँ छिरिसक्यौँ साथीहरू। अब यहाँ हामी सामान दिनेछौँ होइन। अब के कसो हुन्छ म तपाईँहरूलाई देखाउने छु ठाउँ ठाउँमा क्लिपमा है त साथीहरू। हामी चाहिँ फाइनल्ली मधुमल्ल आइपुगिसक्यौँ है। उति हो मधुमल्ल चाहिँ आइपुगिसक्यौँ है त ढ्याप्प। ल साथीहरू, हाम्रो चाहिँ सामान सकिसक्यो अन the spot होइन। अब तपाईँहरूलाई म फेरि अगाडि गएर भेट्ने छु है त साथीहरू। सामान चाहिँ सक्यो आजको पनि ड्युटी होइन। अब हान्दा हान्दै हान्दा हान्दै यस्तरी रात पनि पर्न लागिसक्यो। यो चाहिँ मधुमल्ल बजार हो साथीहरू। अब हान्दै हान्दा हान्दै सक्यो ड्युटी होइन, अब फेरि अगाडि गएर भेट्नेछु तपाईँहरूलाई। ल साथीहरू, मेरो चाहिँ आजको ड्युटी पनि सकेर होइन, अब हामी चाहिँ फर्किँदैछौँ दमकतर्फ होइन। र अझ अब आजको भिडियो भनेको चाहिँ दमदार भयो साथीहरू, किनकि अब मेरो चाहिँ त्यो फुटबल, ए फुटबल अरे क्रिकेट, फुटबल भन्न आएछ, सरी टु से होइन। त्यो क्रिकेट पनि खेल पनि हेऱ्यो एकछिन हामीले चाहिँ होइन, अब यताउता पनि हेऱ्यो अनि त्यो खेल पनि हेऱ्यौँ, दामी लाग्यो साथीहरू होइन। अब आफूलाई त खेल्नु पनि अब चान्स पनि मिल्दैन, खेल्नु पनि आउँदैन पनि। सो म चाहिँ फुटबल चाहिँ पहिले पहिले अलिअलि खेल्थेँ, अब त्यो चाहिँ आउँदैन साथीहरू। र अब डेलिभरी पनि दिइसक्यौँ साथीहरू। र अब हामी चाहिँ अन्तिममा आइसक्यो, यो समयमा यो भिडियोको अन्तिममा आइसक्यो। जो जतिले हेर्दै हुनुहुन्छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद र दिलदेखि नै माया है। अनि अब चाहिँ म यो भिडियो चाहिँ यति नै राख्दै म अर्को नेक्स्ट ब्लगमा आउनेछु। त्यतिन्जेलसम्मको लागि bye bye, love you, take care है त साथीहरू, बाई बाई।